सोल्टी चाहिँ चाँडै नै धनगढी आउँदैछ भन्ने सुनिरहेको थिएँ, हो सर यो?
हामी पनि त्यही विस गर्न चाहन्छौँ।
फाइभ स्टार होटेल्स महँगो हुनुको रिजन चाहिँ सर, पोइन्ट्समा भन्नुपर्दा, होटल म्यानेजमेन्टको स्टुडेन्टले अरू स्टुडेन्ट जस्तो कपाल पाल्न, दारी पाल्न पाउँदैनन् नि प्रायः नै, नपाल पनि भन्नुहुन्छ सरहरूले, त्यो किन हुन्छ सर त्यो खास?
Whatever the concept is to look smart के होइन, लुक प्रेजेन्टेबल, लुक बेटर। भने होटल म्यानेजमेन्ट पढ्यो भने होटलमै काम गर्नुपर्छ भन्ने कुरा जुन कन्सेप्ट छ त्यो चाहिँ गलत हो। Even the dog barking at the street is a part of tourism भन्छ। लर्न, अर्न एन्ड फन भन्छ
होटल म्यानेजमेन्ट।
र होटल म्यानेजमेन्ट के गर्छ? लाइफ म्यानेजमेन्ट गर्छ। किन? यसले घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ, अरू के चाहियो त तपाईँलाई?
सोल्टी चाहिँ अरूभन्दा चाहिँ के कुरामा भिन्न छ सर? जस्तो पोइन्ट्समा भन्नुपर्दा फाइभ स्टार त अरू पनि छ नेपालमा, सो सोल्टी चाहिँ अरूभन्दा के कुराले चाहिँ फरक छ?
सोल्टी जस्तो होटलमा काम गर्नु पाउनु भनेको चाहिँ काम होइन क्या, र दाम पनि होइन क्या, सान हो क्या। प्यासन टर्न इन्टु प्रोफेसन भयो भने चाहिँ बेस्ट हुन्छ। हस्पिटालिटीलाई नबुझिकन तपाईँ छिर्नुभयो भने चाहिँ it's gonna be hell, तपाईँ टिक्न गाह्रो हुन्छ। अनि जहाँ तपाईँ टिक्नुहुन्छ त्यहाँ बिक्नुहुन्छ। यो इन्डस्ट्रीमा टिक्नुभयो भने बिक्नुभयो तपाईँ।
एउटा बियर खाँदा पनि मान्छे झ्याप हुन्छ र नर्मल एउटा भोड्का खाँदा पनि हुन्छ, तर त्यो फाइभ स्टारको महँगो विस्की, वाइन, त्यो भोड्काहरू त्यति धेरै एक्सपेन्सिभ हुन्छ अनि त्यति धेरै पैसा खर्च गर्नुको रिजन के यसले शरीरलाई कम असर गर्छ कि त्यो आफ्नो एउटा हुन्छ नि अब प्रभुत्व देखाउनका लागि पो हो कि, त्यो चाहिँ के रिजन हुन्छ सर त्यो खास त्यो एक्सपेन्सिभ हुनुको यो लिकरहरू पनि?